यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वरे नमो नमः। अथ चतुर्दशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि पार्वतीले श्री स्वस्थानी परमेश्वरीको प्रसाद 108 108 का थालीहरूबाट 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 गुटका सुपारी सगुन समेत ल्याई, हे स्वामी, अब मेरो तपस्या र व्रत पूर्ण भयो। मैले सानै उमेरदेखि हजुरलाई स्वामी पाऊँ भनी दृढ सङ्कल्प लिएकी थिएँ, सो आज मैले पाउन सकेँ। यति भनी श्री महादेवका हातमा प्रसाद चढाई साष्टाङ्ग प्रणाम गरेर फेरि भनिन्, हे आदिपुरुष, श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले मेरो कामना सिद्ध भयो। हे प्रभु, यो ब्रह्माण्डभित्रमा कोही दुखी छन्, कोही दरिद्री छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्, कसैका स्त्री छैनन् त कसैका पुरुष छैनन्। यसकारण तिनको उद्धारका निम्ति श्री स्वस्थानी परमेश्वरीका व्रतको प्रकाश गरिदिन पाए लोकको उद्धार हुने थियो भन्ने मलाई लागेको छ। पार्वतीका यस्ता दयाले भरिएका वचन सुनि श्री महादेवबाट आज्ञा भयो, हे पार्वती, तिमी सानै भए पनि दुःख दरिद्रमाथि दया गरी तिनका दुःख हरण गर्ने जुन उपाय सोध्यौ सो बताउँछु, सुन। तिमीले अहिले नै अश्वत्थामा ऋषिलाई डाकेर रसातल पातालमा पठाऊ। त्यहाँ गएर उनले त्यस व्रतको प्रचार गर्नेछन्। श्री महादेवको यस्तो वचन सुनेपछि पार्वतीले अश्वत्थामा ऋषिलाई डाक्न पठाइन्। केही समयमा अश्वत्थामा ऋषि आइपुगेर महादेव पार्वतीलाई साष्टाङ्ग प्रणाम गरी आफूलाई किन डाक्न पठाएको भनी सोधनी गरे। पार्वतीले अति प्रसन्न हुँदै अश्वत्थामा ऋषिलाई भनिन्, हे अश्वत्थामा ऋषि, अब तिमी तुरुन्त रसातल पातालमा जाऊ र त्यहाँ जो दुखी छन्, जो पापी छन्, जसका स्त्री छैनन्, जसका पुरुष छैनन्, जसका सन्तान छैनन्, अरू पनि जे जस्तो दुःखमा परेका छन् ती सबैलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराऊ। त्यस व्रतका प्रभावले तिनीहरू सबैको उद्धार हुनेछ। यही कामले तिमीलाई बोलाएकी हुँ। यति भनिसकेर विष्णुले आफूलाई बताएको श्री स्वस्थानी व्रतको सबै नियम बताइदिइन्। त्यसपछि अश्वत्थामा ऋषि पनि अत्यन्त खुसी हुँदै श्री भवानी शङ्करलाई साष्टाङ्ग प्रणाम गरी बिदा लिई रसातल पातालमा गए। हे अगस्त्य मुनि, त्यसपछि एक दिन श्री महादेवले पार्वती कतिको चतुर रहिछन् बुझ्न पर्यो भनी कसैले नदेख्ने ठाउँमा गएर लुक्नुभयो। पार्वतीले श्री महादेवलाई वरपर नदेख्दा चित्त आकुल गरी विलाप गर्न लाग्नुभयो। अनेक ठाउँमा खोजी गर्दै जाँदा एकान्त ठाउँमा लुकिरहेका महादेवलाई फेला पार्नुभयो र भन्नुभयो, हे ईश्वर, तपाईँले मलाई छलेर किन लुक्न आउनुभयो? के म सुन्दरी भइन कि मन परिन कि भन्ने प्रश्न गर्दै आँसु खसाल्न थाल्नुभयो। तब महादेवले केही नबोली पार्वतीले मलाई यसै छोड्ने भइनन्, अब अर्कै रूप लिई वनविहार गर्न जानु पर्यो भन्ने मनमा नै विचार गरी त्यहाँबाट अन्तर्ध्यान हुनुभई श्लेष्मान्तक वनमा गई किराँतको रूप लिएर सिकारी झैँ हिँड्न लाग्नुभयो। पार्वतीले श्री महादेवलाई फेरि पनि नदेख्दा मनमा ठूलो चिन्ता लिई मलाई स्वामीले किन छल्नुभयो, कहाँ जानुभयो भनी मनमा ज्यादै दुःख मानी ध्यानदृष्टिले विचार गरी हेर्नुभयो। श्री महादेवले किराँतको रूप धारण गरी श्लेष्मान्तक वनमा पुगी शिकार खेली हिँडेको थाहा पाउनुभयो र पार्वतीले पनि श्री महादेवलाई छल्नका निमित्त अत्यन्त राम्री किराँतिनीको रूप लिई श्लेष्मान्तक वनमा गई एउटा ठूलो वृक्षको मुनि बसिरहनुभयो। केही समय बितेपछि श्री महादेव पनि घुम्दै फिर्दै त्यहाँ आइपुग्नुभयो र किराँतिनी रूप पार्वतीलाई देखि मोह भई सोध्नुभयो, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि यक्षकन्या हौ कि नागकन्या हौ कि त तिमी उर्वशी अप्सरा नै हौ, तिमी जस्ती राम्री त यो ब्रह्माण्डभरिमा कोही स्त्री छैनन् होला। अनि एक्लै यो वनको बीचमा आएर वन्यजन्तु बाघ हात्तीको पनि डर नमानी किन बस्यौ? किराँत रूप महादेवले यति आज्ञा गरेको सुनि पक्का श्री महादेव नै हुन् भनी किराँतिनी रूप पार्वतीले मनमा नै दण्डवत गरिन्। बायाँ हातमा धनु र दायाँ हातमा त्रिशूल लिएका, सर राख्ने ठोक्रो बाँधमा भिरेका, सर्पका गहना लगाई डरलाग्दो मूर्ति भएका किराँत रूप महादेवलाई देखि पार्वतीले बिन्ती गर्नुभयो, हे किराँत, म यहाँ तपस्या गरी बसेकी छु। यसरी यहाँ बसेको धेरै वर्ष भयो। किराँतिनीको जात हुनाले बाघ हात्तीको डर पनि लाग्दैन। यस्ता तरहसित दुई स्त्री पुरुषको अनेक कुरा हुँदा हुँदै साँझ पर्यो। तब किराँत रूप श्री महादेव भन्दछन्, हे सुन्दरी, हामी दुईजना एक्ला एक्लै छौँ, यसकारण आज यहीँ बास बसौँ। श्री महादेवका यस्ता कुरा सुनि पार्वती भन्नुहुन्छ, हे किराँत, तिमी पुरुष जाति र म स्त्री जाति, अनि यस्तो वनमा कोही नभएको ठाउँमा कसरी एकै ठाउँमा बास बस्न सकिन्छ? पुरुष जाति त राम्री स्त्री देखेपछि घरबार सब बिर्सन्छन्। किराँतनी स्वरूप पार्वतीका कुरा सुनि किराँत रूप महादेव भन्नुहुन्छ, हे किराँतिनी, तिमीले त्यस्तो अनर्थ नसोच, कुनै डर मान्नु पर्दैन भनेर विश्वास दिलाउनु भयो। अनि दुवै शिव पार्वती ठुलो वृक्षका मुनि बास बसे। आजभोलि गर्दै त्यहाँ बसेको निकै दिन बिते। त्यसपछि एक दिन पार्वतीले विचार गर्नुभयो, सधैँ यसै रहेर यस कसरी होला? यी भोलानाथ त यत्तिकै बसेर पनि दिन टार्न सक्छन्, म त स्त्री जाति हुँ, अब कुनै उपाय सोच्नै पर्यो भन्ने विचार गरी श्री महादेवलाई छलेर एकातिर जानुभयो र आकाशवाणी भए झैँ गरी बोल्न लाग्नुभयो, हे ईश्वर, हजुरले हामीलाई बिर्सिएर यसरी वनविहार मात्र गरिरहनाले हामी ब्रह्मा विष्णु इन्द्रादि देवताहरूको दुःख कसले टारिदिला? हे करुणामय, हे वृषवाहन, अब कैलाश फर्किएर हाम्रो रक्षा होस्। यस प्रकारको आकाशवाणी सुनेपछि महादेवले विचार गर्नुभयो, म यहाँ आएको त कसैलाई पनि थाहा छैन। वरपर हेर्दा कोही देख्नु भएन र चुप्पै रही किराँतिनी रूप पार्वतीलाई नदेखी खोज्न लाग्नुभयो। पार्वती पनि केही थाहा नपाए झैँ गरी रुखका हाँगामा बसी फल टिपी खान लाग्नुभयो। शिवजीले खोज्दै जाँदा भेट्नुभयो र हे सुन्दरी, तिमी कहाँ गएकी थियौ भन्नुभयो। यो सुनेर पार्वतीले हे किराँत, भोक लाग्यो र कन्दमूल फल खोज्न यता आएकी हुँ भन्नुभयो। यस्ता प्रकारले कुरा गरिरहँदा चन्द्रमा भन्दा पनि राम्री पार्वतीलाई देख्दा श्री महादेवको मन भङ्ग भई किराँतिनी रूप पार्वतीलाई समाउन जाई लाग्नुभयो। यो देखेर पार्वतीले डराए झैँ गरी भन्नुभयो, हे किराँत, के तिम्रो धर्म यही हो? मैले त श्री महादेव बाहेक अरूलाई स्वामी बनाउने छैन भनी प्रतिज्ञा गरेकी छु। तिमीबाट अन्यथा भए म तिमीलाई श्राप दिएर आत्महत्या गरी मर्नेछु। तब किराँत रूप महादेवले भन्नुभयो, तिम्रो त्यस्तो प्रतिज्ञा छ भने मलाई उनै महादेव भनी जान। वनविहारको इच्छाले यहाँ किराँत रूप लिई आएको हुँ, नपत्याई हेर भनी ज्योति स्वरूपको दर्शन दिनुभयो। त्यसपछि किराँतिनी रूप पार्वतीले हर्ष मानी श्री महादेवका पाउमा दण्डवत प्रणाम गरी बिन्ती गर्न लाग्नुभयो, हे ईश्वर, त्यसो भए अब कन्यादान लिन मेरा बाबा महतारी भएको ठाउँमा जाउँ भनी श्री महादेवलाई लिई पार्वती आफ्ना बाबा हिमालयका घरमा पुग्नुभयो। उहाँ पुग्दा श्री महादेवले पार्वतीको असली रूप थाहा पाएपछि शरमले के गरौँ र कसो गरौँ भन्दै अन्तर्ध्यान भई श्री महादेव फेरि श्लेष्मान्तक वनको उत्तर भागमा गई किराँतेश्वर शिवलिङ्ग भइरहनुभयो। पार्वतीले महादेवलाई नदेख्दा अत्यन्त विलाप गरी ध्यान दृष्टिले विचार गर्दा श्लेष्मान्तक वनका उत्तर भागमा किराँतेश्वर शिवलिङ्ग भएर रहनुभएको थाहा पाइन् र आफू पनि वहीँ गई बागमती नदीमा नित्य स्नान गरी किराँतेश्वर शिवलिङ्गमा जल, धूप, दीप, नैवेद्य आदिद्वारा पूजा गरी श्री महादेवको ध्यान गरी तपस्या गर्न लागिन्। किराँतेश्वर शिवलिङ्गको नित्य सेवा गरी बागमतीमा स्नान गरी तपस्या गरेको ठाउँ नै गौरीघाट भयो। कुनै पनि नरनारीले बागमतीमा स्नान गरी किराँतेश्वर शिवलिङ्गको दर्शन गर्ला तिनका सबै दुःख नाश होला। यो लोकमा अतुल सुख ऐश्वर्य प्राप्त गरी अन्त्यमा कैलाशको बास पाउलान्। हे अगस्त्य मुनि, बागमती किनारमा पार्वतीले नित्य स्नान, ध्यान, पूजा र तपस्या गरेको देखि किराँतेश्वर महादेव प्रसन्न भएर आफ्नो स्वरूप लिएर प्रकट भई पार्वतीलाई दर्शन दिनुभयो। पार्वतीले आफ्ना आराध्य देवको दर्शन पाएर पाउमा परी अञ्जुली बाँधी हर्षांसु झार्दै बिन्ती गर्न लाग्नुभयो, हे करुणावतार, मलाई हजुरले किन यस तरहसित दुःख कष्ट दिनुभएको हो? के हजुरलाई म मन परिन कि किन छोडेर यो श्लेष्मान्तक वनको एकान्त थलोमा आई बस्नुभयो? यसरी पार्वतीले विस्मात मानेको देखि श्री महादेव खुसी भई पार्वतीलाई अङ्कमाल गरी काखमा राखेर त्यहाँबाट अन्तर्ध्यान भई हिमालय पर्वतका घरतर्फ जानुभयो। श्री महादेव र पार्वती आफ्ना घरमा आएको देखि हिमालय पर्वत अत्यन्त खुसी भई छोरी ज्वाइँमा नाना सुगन्धले युक्त पुष्पवृष्टि गराउनुभयो। त्यसपछि उच्चासनमा बसाली पाउ धोई पाद्य अर्घ आदि चढाई 84 व्यञ्जन तयार गरी भोजन गराउनुभयो। त्यसपछि 4 दिन बितेपछि श्री महादेवले पार्वतीलाई भन्नुभयो, हे गिरिराज पुत्री, कैलाश छोडेको पनि धेरै भयो, अब कैलाशमा जानुपर्छ, तिम्रा बाबाआमासँग बिदा मागौँ। यति भनी दुवैजना हिमालय छेउ पुगी श्री महादेवले भन्नुभयो, हे पिता, जुन दिन सतीदेवीले देह त्याग गरिथिन् त्यो दिनदेखि कैलाश शून्य छ। अब आज्ञा भए पार्वतीलाई साथ लिई कैलाश जाने थिए। श्री महादेवले हे पिता भनी आफूलाई सम्बोधन गरेको सुनि अत्यन्त खुसी र हर्षले गदगद भएका हिमालय पर्वतले हात जोडी नर्म हुँदै बिन्ती गरे, हे त्रैलोक्यनाथ, हजुरले अज्ञानीले जस्तो गरी मलाई मोहले छोपी हे पिता भनिदिएकाले मेरा सम्पूर्ण विकार नष्ट हुन गए। हे प्रभु, अब म माथि दया राखी मेरा सम्पूर्ण अज्ञान नाश गरिदिनुहोस्। हजुरका भक्तिमा मेरो चित्त सधैँ लागिरहोस्। यति भनी श्री महादेव र पार्वतीलाई नाना थरीका वस्त्र र गहना पहिराई सिंहासनमा बसाली षोडशोपचारले पूजा आरती स्तुति गर्न लाग्नुभयो। हे भवानी शङ्कर, जसरी श्री लक्ष्मीनारायण समुद्रका घरमा गएर बसिदिनु हुँदा समुद्रले आनन्द प्राप्त गर्नुभयो थियो, त्यसै मेरी छोरी सहित भएर हजुरले मेरा घरमा आज राज गरिदिनाले म आनन्दमा प्राप्त भए। हे जगदीश्वर, हजुरको महिमा अपार छ। हजुरका मायाले नै यो विश्व ब्रह्माण्ड व्याप्त छ। समुद्र मन्थन गरेका बेला कालकुट विष निस्कियो र संसार नै डगमगाउन लागेको देखेर यो त्यो उग्र विष आफ्नो घाँटीमा राखी सबैको रक्षा गर्नुभयो। त्यसैले हजुरको नाम नीलकण्ठ रहन गयो। हे विश्वम्बर, आफैले सृष्टि र स्थिति गरी संहार पनि गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे परब्रह्म, पृथ्वीलाई रथ, चार देवलाई चार वेदलाई घोडा, चन्द्र सूर्यलाई रथका पाङ्रा, ब्रह्मालाई सारथी, सुमेरु पर्वतलाई धनुष, शेषनागलाई धनुको ताँदो, विष्णुलाई बाण बनाई त्रिपुरासुर दैत्यको नाश गर्ने हे शम्भु, हजुरलाई कोटी कोटी नमस्कार छ। हे योगेश्वर, ब्रह्मा भन्नु, स्थावर भन्नु, जङ्गम भन्नु, यमका पनि यम भन्नु, नारायण भन्नु, सबै हजुर नै होइबक्सिन्छ। फेरि सत्व रज तम त्रिगुण भन्नु, मृत्यु भन्नु, कालका पनि काल भन्नु, गुणका पनि गुण भन्नु, देवताका पनि देवता भन्नु, अनाथका नाथ भन्नु, सबै हजुर नै होइबक्सिन्छ। त्यसै गरी विश्वरूपका मूर्ति भन्नु, आदि मध्य र अन्त्य नभएका भन्नु, अष्टवसु भन्नु, द्वादशादित्य भन्नु, दिक्पाल सबै हजुर नै हुनुहुन्छ। हे भोलानाथ, समस्त ब्रह्माण्डका समस्त प्राणीका हृदयमा बसी पाप पुण्यका साक्षी पनि हजुर नै हुनुहुन्छ। हे वृषध्वज, हजुरको महिमा वर्णन गर्न चतुर्मुख ब्रह्मा भए, हजार जिब्रा भएका शेषनाग भए, यिनको पनि सामर्थ्य पुग्दैन भने मेरो कसरी पुग्ला? यस्ता तरहसित हिमालयलाई स्तुति गरेको सुनि श्रीमहादेव सन्तुष्ट भई प्रसन्न मुद्रा लिई भन्न लाग्नुभयो, हे पर्वतराज, तपाईँले गरेका सेवा र भक्तिदेखि म सन्तुष्ट छु। आफ्नो चित्तलाई सधैँ मेरो भक्तिमा लगाई कैलाश पद प्राप्त होला। अब हामी बिदा पाऊँ। यति भनी हिमालय पर्वत र मेनकासित बिदा लिई श्री महादेव साँडेमाथि चढ्नुभयो र पार्वतीलाई काखमा राखी कैलाश पुग्नुभयो र उहाँ प्रथम गणका साथमा आनन्दले राज गर्नुभयो। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमारअगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायाम् इति चतुर्दशोऽध्याय। ॐ उपनयतु मङ्गलम्ब सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पौत्रिणा सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माचितशङ्करप्रतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयते। ओम श्री स्वस्थानी परमेश्वरी नमो नमः। श्री स्वस्थानी माता की जय।